सम्पूर्णमा म सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, सङ्घीय मन्त्री। आज हामी फेरि अर्को एपिसोड यो करियरका कुरा लिएर आएका छौँ। फरक पात्रहरू, फरक करियर पिक गरेर आएका साथीहरूसँग छौँ। उहाँहरूबाट आज हामी उहाँहरूको कुरा सुन्छौँ। हजुरको सबभन्दा गाह्रो के रहेछ त ट्राफिक पुलिस हुनेको?
तपाईँलाई जो शिक्षा मन्त्री त्यसलाई एकछिन साइडमा लाउँ है त।
हस्।
शिक्षा मन्त्री जो नेतालाई के भन्न चाहन्छु भने, म कसरी यहाँसम्म पुग्यो त, कति पढाएको छ भन्ने कुरामा आयो। म एसएलसीमा फेल भएको मान्छे म हो। एसएलसीमा फेल भयो। फेल भएपछि मलाई फिलिङै भएन। फेल भयो, मेरो काकाको छोरा पास भयो, म फेल भयो, दुईजना घरमा। अनि म तास खेलिरहेँ हाम्रो टोलमा, गाइती टोलमा चपालमा भन्छौँ हामी। त फेल पनि के छैन र, अब जाहिर खाने होइन के अरे, फेल भयो। अनि मेरो दाइ टाउकोमा ढ्याक्क पछाडि हिर्कायो मलाई, झ्याप्पै त्यहीँ त्यो पार्टीमा ढ्याप्प लाग्यो। आमा रुइरहेछ, खाना नखाइकन तिमी फेल भएछ, तास खेलिरहेछ भने यहाँबाट हानेको ढ्याप्रे पऱ्यो। झसङ्ग भयो आमाको नाम लिन साथले। आमा रुइरहेछ र किन रोएको त? म तास खेलिरहेको छु, यसो गोर्खापत्रमा छैन, फेल भयो भने मतलब भएन।
पहिला गोर्खापत्रमा आउँथ्यो, सिरियल नम्बरबाटै हेर्नु पर्थ्यो।
अनि फेल भयो, अनि गएँ म। गएपछि आमा रोएर खाना नखाएको रहेछ, आँखा रातो भएर। त्यो आमाको आँखाबाट मैले आँसु देखेँ नि, मेरो मन पग्ल्यो। अनि सोधेँ, किन रोएको आमा भने। आमाले के भन्नु भने, म बाहिर कसरी जाने त अब? क्वेसन त्यो, म बाहिर कसरी जाने त अब? मेरो त्यो जुन छिमेकी पास भयो भने उसको छोरा पास भयो, आफ्नो छोरा फेल भयो भने त्यो इज्जतको सवाल हुनेछ मान्छेलाई। म कसरी बाहिर जाने कुरा, उसको के मुख देखाउने त म? तिम्रो छोरा त फेल भयो, उसको पास भयो, उसको अलिक टक्कर कसरी ल्याएँ त? बुहारी बुहारी टक्कर हुने रहेछ त्यहाँ त, बुहारी बुहारी भने त्यो सोच। त्यो देखेपछि सत्सङ्ग म कसरी बाहिर जाने? म आमा अर्को वर्ष पास गर्छु, नरु भने भएर आमा म भात खाएँ, म भात नखाएर बसेको पनि फेल मतलब छैन भनेर। त्यहाँबाट मेरो आमाको आँसु देखेपछि म पास गर्छु भनेर एसएलसी पास भएको मान्छे म हो। मेरो लागि म जाहिर खान पास भएको होइन, मेरो आमाको जुन इज्जतको लागि एसएलसी पास गरेँ। अर्को इङ्ग्लिस यता एक नम्बर नपुगेको त्यो 30 नम्बर आउनु पर्ने पहिला 29 नम्बर आएको हो इङ्ग्लिसमा, फेल भयो, पास गरेँ। यो फेल भयो, पास फेल भएको एउटा फाइदा मलाई भयो। म शान्ति क्याम्पसमा लाइब्रेरीमा म हाउडे टाइपको मान्छे, म नपढ्ने खालको, हाउडे खालको। अब किनभने खाना लाउन पुगिहाल्छ त्यो सोच्ने मान्छे, खाना लाउन पुगेपछि मान्छे बिग्रिनु रहेछ, मान्छे आफूले मिहिनेत गर्नु पर्छ जस्तो लाग्छ। दुई लाइब्रेरीमा बसेँ, झट्ट किताब हेरेँ, के किसिम छ मान्छेहरू, बुवा छ, खेतीपाती छ, जग्गा छ, घर छ, सुत्नु छ, के छ र मलाई भनेपछि चिजमा हाउडे खालको। अनि मेरो फुफाज्यूले गोपाल कृष्ण सरले त्यो लाइब्रेरी सानो क्याम्पस लाइब्रेरीमा आमाले के बिस्किटमा के हो भने मेरो छोरा बिग्रन लाग्यो ल भनेर अनि मलाई यहाँ जोइन गर्यो।